त्यही काममा आइराखेको थिएँ त, काममा आउने मान्छे।
है। ल, तुङचुङमा भेट भएर चाहिँ हामी सेकमुनका भिलेजमा जाँदैछौँ ट्याक्सी लिएर। अनि ट्याक्सी लिएर चाहिँ हामी सर्टकटबाट जाने हो लान्ताउ पिक भाया लोहन टावर है। यता आज हाम्रो रोशन भाइ पनि आएको छ आज, अनि हाम्रो युजल याम दाई।
सफल भाइ।
यस
हामी जेन्जी भइसक्यो है, जेन्जीसँग छु क्या।
हामी
Let's go है त,
अर्को जेन्जीलाई लिएर आएको।
Let's go.
यता हाम्रो मान्छेहरू छ नि त, उनीहरूकै घरमा सेयर गरेर बसिदिन्छ। ठ्याक्कै हामी 8:30 हुनु लाग्यो है। घन्टीले जितेर हो क्या।
बनाएछ भाइ।
पेन्ट गरेर
हरियो क्या योपट्टि चाहिँ तिमीहरू लिएर बनाउनु। हल्ला गर्नु हुँदैन अरे।
रासपाले नेपाललाई राम्रो गरोस्, विकास गरोस्, भ्रष्टाचार न्यूनीकरण गरोस्, सुशासन दियोस्।
प्रार्थना गरिदिएको।
जय नेपाल।
अझै माथि हो नि भाइ हामी।
लाग्यो है अब झाडी।
अब चाहिँ हाइकिङ सुरु है, खतरा।
फलो गर्ने चाहिँ त हो।
$50।
हरियो
हरियो यी पनि लाउँछ काम गर्नेले, पारी त थुप्रोले लाउँछ।
त्यहाँबाट चाहिँ अलिकति सर्टकट लिएर सिधै माथि लाग्दैछौँ।
भए पनि सेफ्टी थियो नि।
अलिकति डिफिकल्ट छ किनभने एकदम बुस वाकिङ गर्दैछौँ। माथि यो क्लियर वे भयो, यो वे क्लियर भएपछि चाहिँ ढुङ्गा ढुङ्गाको बाटो आउँछ। त्यसपछि चाहिँ लोहन टावर, स्काई केभ हुँदै लान्ताउ पिक जाने हो। Let's continue.
ल किरण भाइ उकालोमा स्या स्या हुँदै उँभो लाग्दैछ।
10%मा गाह्रो भइसक्यो।
चिन्ता नगर, अब खाजा खाने ठाउँ आउँदैछ बिस्तारै।
ढुङ्गा सरे कि हो?
मेरो ढुङ्गै आएन। ढुङ्गाको सपना देखाएर मलाई लोहन टावर पुऱ्याउनु पर्यो।
ए हर्क साम्पाङ आयो होला पक्कै यहाँ। त्यो ढुङ्गा अस्ति सानो सुन्तला दामी हुन्थ्यो है।
यतिखेर यस्तो दामी हुन्थ्यो, त्यो खाला ठुलो बाक्लो बोक्रा हुने मात्रै पाएँ क्या।
को खाने क्रिम बन?
छ है।
यहाँ यस्तो छ है।
त्यो चाहिँ अलिक अहिले नखाम, किनभने अलिक मिठो मिठो छ कि
अब यो त दामी हुन्छ नि।
प्लेन ब्रेड नखामै अरे क्या। के हो फेरि यो? ओहो, यो त
मिठो रहेछ।
सफलले कस्तो खालको ल्याएको छ?
भाइको सही बढी आउने भएछ।
तिमीरमा यो त धेरै
भाडा हुन्छ त छ त, उहाँ पनि छ क्या बनाउनु। यता बस्नु भ्यू डिस्टर्ब भयो। यहाँ उता बस्नु दिल चाहँदै जस्तो भएछ तिनजना चारजनाको।
हो।
सँगै उठ्दैछ त,
दुई दुईवटा आउँदो रहेछ।
त्यो जाँदैछ एउटा एउटा।
एउटा आउँछ है, कस्तो बिजी हो।
यताबाट आइरहेछ, यताबाट गइरहेछ।
तर पोल्युसन चाहिँ बढ्नै पऱ्यो यो सबै यताउता भने चाहिँ। फोर रनवे अझै कति रहेछ रनवे त होइन फ्युचरमा?
हेर्नु नि, यो पुरेर है, सबै पुरेर।
थाहा छ तर भ्यू चाहिँ यस्तो छ फेरि हाम्रो एयरपोर्ट हेर्दै है, यसरी जाँदैछ दुइटा प्लेन सँगै सँगै।
फ्युचरमा कति रहेछ अझै?
गऱ्यो भने हेर्नु त यत्रो मलाई देश होइन।
अगाडि
अहिले हामी लेन हुने चढ्ने चाहिँ यो यस्तो है, त्यो वाइ जस्तो। मेरो सबको त्यो त्यहाँ अब पछि पल्लो हुन्छ। यतापट्टिको चाहिँ के के हो फेरि? अब ठुलो कन्स्ट्रक्सन बन्दैछ यहाँ, सँगै उठ्छ त हौ।
बाटो चाहिँ रेकमेन्डेड हाइकिङ ट्रेल त होइन, सर्टकट बाटो हो, अलिकति डेन्जर नै छ। मुनि चाहिँ एकदमै बुसी छ। यो बाटो चाहिँ फेरि सब ढुङ्गै ढुङ्गाको बाटो हो है। यस्तो छ फेरि डिरेक्ट माथि छ। यता चाहिँ फेरि यस्तो छ। We came all the way down from there, त्यो मोनेस्ट्रीबाट यता यता हुँदै यो ढुङ्गाको बाटो आएको हो। हैट दाइ, गाह्रो रुट त गाह्रो छ त यार। 5 वर्षपछि आएको अनि रोशन
5 वर्षपछि यार, अहिले पहिले र अहिलेको कुन मजा आयो?
अझै मजा आयो, किनभने आज चाहिँ यस्तो दामी देखिसक्यो त्यहाँको। ल गाइज, that's Lohan tower है। अनि त्यसको यतापट्टि चाहिँ स्काई केभ। त्यसपछि फेरि हामी त्यसलाई छिचोल्दै जान्छौँ लान्ताउ पिक।
आज मौसमले साथ
लोहान टावर केटाहरू पुगिसकेको छ। I guess waiting for me. Last time आउँदा चाहिँ हुस्सुले एकदम छेकेको थियो, अहिले चाहिँ एकदमै क्लियर छ। Okay, let's keep going. ल लोहन टावर आएको अवस्था। अब चाहिँ फेरि अलिक डिफिकल्ट छ माथि जानुको लागि, होइन त?
एकदम भाइ, हामी एउटा रोपको सहारा लिनुपर्छ चेन छ, यता छ, भाइहरू चढ्दैछ।
सहाराले हो। कता छ खोइ? ओके, शिवसमा ल रोशन जाऊ। शिवसमा है, शिवसमा है, डोरी चढेर है दाइ।
फेरि झऱ्यो भने त फेरि यस्तो छ नि त, यहाँ यस्तो छ नि फेरि, बे टेन्सन छ नि यहाँ त फेरि।
मिस गर्नु भएन नि। डोरी त दह्रो रहेछ नि त हौ। चेन पनि छ, डोरी पनि छ, नो प्रब्लम।
लोहन टावर आयो है गाइस। यस, लोहन टावर आयो है, लोहन टावर हो।
एकचोटि गरिसक्यो त्यसो त
रासोपाले केही गर्छ अब, आशा र भरोसा छ।
आशा गरौँ, गर्नु पर्यो। देश कहाँ गइसक्यो अब त, हाम्रो देशै नरहने बेला भइसक्यो त।
बिचरा अब लेखेको थियो नि फेसबुकमा, अब झाडुले चाहिँ फोहोर मैला फाल्दाखेरि कहिलेकाहीँ राम्रो चिज पनि पर्छ अरे कि त्यसमा कुलमान पऱ्यो भन्थ्यो।
उसले पनि त अब
नमजा चाहिँ मलाई लागेको चाहिँ त्यही एउटा
राम्रो मान्छे भएको पऱ्यो,
हुनुपर्ने मान्छे, चाहिने मान्छे क्या,
देशलाई चाहिने मान्छे हो।
अब एउटा अनुभवी दक्षता भएको मान्छे हो नि त। अब सबैले सबैको चाहना इच्छा, सबैले भरोसा गरेको मान्छे हो नि त ऊ, बस्नु पर्थ्यो। अब खै के हो
ठिकै छ, अब देशले एकचोटिकै उसले मुहार सबै फेरिहाल्छ भन्ने छैन, पछिको लागि पनि गर्छ नि उनीहरूले।
राजनीति
यस्तो आजको दिन यस्तो घमाइलो दिनमा हामी लान्ताउ पिकको मुनि लोहन टावरमा, हङकङ जस्तो ठाउँमा, हङकङको पनि तुङचुङको माथि गाउँको टुप्पोमा बसेर हामीले यस्तो हाम्रो आफ्नो देशको कुरा गर्दैछौँ, किनभने हामी नेपाली हो होइन त। अब अलिकति पीडा छ, राजनीतिक सामाजिक सबै कुरा हामी गर्दैछौँ, गर्नु पनि पर्छ।
दुःखमा छ हामीलाई पीडा छ नि त। हाम्रो देश कहाँ पुगिसक्यो, के भइसक्यो बाटोमा।
हङकङमा आएर हामीले कस्तो डेभलपमेन्ट विकास देखेको छौँ नि त होइन, यहाँको कल्चर, यहाँको सिस्टम, त्यसको पनि अलिकति 20% 30% पनि नेपाल भइदिए कति राम्रो हुन्थ्यो।
विश्व ट्रान्जिट हुने ठाउँ पनि यहीँ छ फेरि।
त्यो हाम्रो ड्रोनले खिचिसक्यो होइन,
मलाई त घरिघरि यस्तो लाग्छ क्या, पीडा चाहिँ नेपालमा हुने हामी नेपाली जति जनता छौँ नि, नेपाली जनता भन्दा पनि विदेशमा बस्ने, बाहिर बस्ने क्या, अब नेपालभन्दा बाहिर बस्नु, अब विदेश भइहाल्यो नि होइन, नेपालभन्दा बाहिर अरू देशहरूमा दुःख गरेर कर्म गरेर बसिन्छ नि, हामीलाई चाहिँ पीडा हुन्छ जस्तो लाग्छ क्या, बेसी पीडा छ जस्तो लाग्छ
त्यसलाई भन्दा बाहिर बसेको धेरै धेरै पीडा।
विदेशीहरूलाई त हो नि दाइ, विदेशीलाई हो नि धेरै पीडा हुने।
मलाई चाहिँ क्या, विदेशी त्यस्तो लाग्छ क्या मलाई चाहिँ। आफ्नै देशमा राम्रो हरेक सुशासन, सुविधा, विकास, डेभलपमेन्टहरू हरेकको बाटोहरू भइदिएको भए होइन, आफ्नै देशमा पनि कति त
अब तपाईँ हामी यदि नेपालमा भएको भए हामीलाई त्यो देश यस्तो भयो उस्तो भयो भन्ने त्यो पीडा हुँदैन थियो क्या, नेपालमै भएको भए। जब मान्छे विदेश हुन्छ त्यसपछि घरको याद आउँछ नि, त्यस्तै त हो नि त्यो पनि होइन, आफ्नो देश आफ्नो घर, देशको पीडा हुन्छ।
आशा गरौँ अब एकचोटि जेन्जीहरूलाई जेन्जी भरोसा गरौँ,
जे होस्, बहुमतको सरकार पायो, अब 2/3 झन्डै पाइसकेको छ। Let's hope for the best होइन, के भन्ने अब हामीले त आशा भरोसा गरौँ।
जेन्जीहरूलाई एकचोटि सलाम गर्नुपर्छ होइन, हितेर जानेहरूलाई पनि शहीदहरूलाई पनि सलाम छ।
शहीदहरूको बलिदान खेर नजाओस्।
त्यही भएर हाम्रो हाइकिङमा अनि एकजना जेन्जी पनि लिएर हिँडेछ नि त
यस सबल भाइ जेन्जी,
यस जेन्जी पनि हो त, टक्क 23 वर्षको, 24 वर्ष अब
हामी त्यस्तो।
जेन्जीले अब हङकङमा पनि केही गर्नु पर्यो। हाम्रो आजको हाइक किन पनि स्पेसल हो भने चाहिँ हामीले ठिक्क यो रुट चाहिँ हामीले ठ्याक्क 5 वर्ष अगाडि यही महिना यही तारिक हामीले गरेको थियौँ। अनि हाम्रो युट्युबको जर्नी र हाम्रो हाइकिङको एज अ ग्रुपको जर्नी पनि आजको दिनबाट सुरु भएको थियो, एक्ज्याक्टली 5 इयर्स बिफोर। तर आज हामीसँग 2-3 जना मेम्बर त हुनुहुन्न, आज बिरामी भएर आउनु भएन। हामीसँग साथी रोशन हुन्छ उता, अनि यता हाम्रो जेन्जी भाइ सफल हाम्रो गेस्ट स्पेसल एपिरियन्समा आउनुभएको छ।
भाइ छ।
हामी अब बाटै बाटो रोकेर खाजा खाँदा हाम्रो के अरे जेन्जी आन्दोलन प्लस भर्खरै सञ्चालन भएको निर्वाचनको पनि कुरा भयो र रासोपाको पनि कुरा भयो र आफ्नो देशको पनि कुरा भयो। हुन त हङकङ र नेपाल हाम्रो दुइटै देश हो, एउटा जन्मभूमि एउटा कर्मभूमि होइन। Let's hope केही हुन्छ होला। जय घन्टी है त त्यसो भए, जय घन्टी।
अब जय घन्टी। अब अर्को कुरा, अब तपाईँ पहिले 5 वर्ष भएन पहिले आउनुभएको, अहिले 5 वर्षमा आउनु, अबको 5 वर्ष पछाडि हाम्रो देशले टोटली मुहार फेरिसकेपछि हामी फेरि यही ठाउँमा भिडियो बनाउँछौँ।
फेरि यही ठाउँमा आएर यही गफमा यही गफ हान्नेछौँ र त्यसमा हामीले हेर्नेछौँ क्या कतिको बदलाव भएछ होइन, कस्तो चेन्ज भएछ है त। त्यसो भए सी यु. यो भ्लग चाहिँ फेरि लान्ताउ पिक फेरि आफ्टर 5 इयर्स।
यो फोटो खिच्ने कि सोध है तिम्रो साथी।
You already finished, like, where did you start then? Pakungao?
No.
No.
के अरे के भाइ हाम्रो?
हामी चाहिँ अब स्काई केप भन्छ यसलाई चाहिँ, स्काई केप छोडेर चाहिँ अब हामी लान्ताउ पिक जान्छौँ। यो चाहिँ एकदमै गाह्रो छ यार, अलिकति उकालै छ कि, बट आएपछि गर्नै पर्यो। We shall continue our hike. अनि लान्ताउ पिक पुगेपछि चाहिँ एकछिन मजाले ब्रेक लिन्छौँ। हामी हिँडेको 8:30बाट हिँडेको, कति भयो? ओके, 11:30 भएछ, 11, 8:30। हामी हिँडेको ठिक्क 3 घन्टा भइसकेछ। सो हामी लान्ताउ पिक गएपछि चाहिँ एकछिन will take a rest and then go down hill to Pakungao. त्यसबाट चाहिँ हामी बस लिएर घर फर्किने हो है। सो मैले अघि भनेको थिएँ नि होइन, यस्तो छ क्या, योबाट फेरि यस्तो उकालो छ and then up all the way up there, down and to the Lantau Peak. Okay, let's keep going. ल रोशन, लान्ताउ पिक पनि आयो है। फाइनली 3 घन्टाको हिँडाइपछि लान्ताउ पिक आयो। यो सेक पिक रिजर्भर है, यो चाहिँ Hong Kong Macau Bridge, Hong Kong Airport, and that's Tung Chung for you all है।
ओह्रालो लाग्दैछौँ पाक्कुङ गाउँ। हामीलाई 1 घन्टा लाग्ला यो ओह्रालो बाटो चाहिँ। यस्तो छ हाम्रो ओह्रालो बाटो होइन।
त्यसलाई त्यहाँ भन्ने नि अहिले जाँदा जाँदा बाटोमा।
नभन्नु, अनि बजाउने कुटाइ मात्रै खान्छ बेकार।
ल लान्ताउ पिकबाट ओह्रालो लाग्दै है।
मात्रै कमाउनु। कमाउने।
कमाउँछ
सबैजना कमाउँछ, बाउ पनि कमाउने, बाउ पनि राम्रै छ, आमा।
बहिनी मात्रै अहिले तल बोकेको त्यो त उता गर्यो।
त्यही ग्रुपबाटै
गाडी नै आयो के गर्नु?
अनि पिसाब आयो भने
अर्को नि आउँछ।
चुमचुम